यो त रघुनाथ दास गोस्वामी त नित्यसिद्ध पार्षद हुनुभयो। भगवानको नित्य धाममा उहाँ रति मञ्जरी हुनुहुन्छ। चैतन्य महाप्रभु लोकलाई उद्धार गर्ने क्रममा पृथ्वीमा आउने क्रममा रघुनाथ दास गोस्वामी पनि रति मञ्जरी, रघुनाथ दास गोस्वामी उहाँ चाहिँ रघुनाथ दास भनेर आउनुभयो होइन। अब हामीले चाहिँ लाग्छ कि उहाँ त अब हामी नित्य सिद्ध पार्षद हो, उहाँले के गर्नु मट्ठा खानुभयो, मट्ठा खाएर एक बेला मट्ठा खाएर भजन सिद्धि गर्नुभयो। हाम्रो लागि त्यो सम्भव कुरा होइन, हाम्रो लागि त्यो भन्या होइन। हामी यस्तो चाहिँ उहाँले दिएको चाहिँ आशीर्वाद, उहाँले दिएको वरदान, उहाँले दिएको उपदेशलाई चाहिँ हामी यसो त हो, यति चाहिँ ठिकै हो, यति चाहिँ ठिक होइन, हामी आफ्नै मनगणन्ते कल्पना गरेर आफ्नो चाहिँ सजिलो बाटो खोज्दै हिँड्छौँ। हाम्रो यो स्वभाव छ। त एउटा चाहिँ नि त्यो स्वभावले भगवत प्राप्ति हुन्छ कि हुँदैन, कसरी भगवत प्राप्ति हुन्छ भन्ने कुरो साधक जीवले चाहिँ कसरी भगवत प्राप्ति गर्यो त्यो कुरा चाहिँ हामीले कथा सुन्यौँ भने रघुनाथ दास गोस्वामीको वैराग्य वास्तवमा हाम्रो लागि शिक्षा नै हो रहेछ। यसरी नै हामीले साधना गरेनौँ भने हामीलाई सिद्धि हुँदैन भन्ने कुरो पुष्टि गर्नको लागि म एउटा चाहिँ सन्तको चाहिँ जीवनी यहाँलाई 10 मिनट सुनाउँछु अनि विसर्जन गर्छु। प्राचीन कालमा मणिपुर यहाँहरू सबैले सुन्नुभएको छ, अहिले पनि वृन्दावन राधाकुण्डमा मणिपुरको चाहिँ खुब चलखेल अहिले पनि छ, धेरै मणिपुरको भक्तहरू हुनुहुन्छ। मणिपुरमा चाहिँ एकजना चाहिँ कुलचन्द्र नाम गरेको राजा हुनुहुन्थ्यो। राजाको नाम कुलचन्द्र महाराज। उहाँ वैष्णव हुनुहुन्थ्यो। उहाँले यस्तो एउटा परिवेश बनाउनु भएको थियो आफ्नो राज्यमा, प्रत्येक महिलाहरूले, अहिले हाम्रो यहाँ नेपाली समाजमा विवाहित महिलाले, प्रत्येक महिलाले टाउकोमा सिन्दुर हाल्छन् नि होइन, त्यो कोही कोहीले नहाल्ला, नास्तिकले भिन्नै कुरा, सामान्य व्यक्तिहरू सबै विवाहित महिलाले अलिकति भए पनि टाउकोमा सिन्दुर हालेर म विवाहित हुँ भन्ने परिचय दिएरै बाहिर निस्किन्छ। त रघुनाथ उहाँ कुलचन्द्र चाहिँ नि महाराजले के नियम बनाउनु भएको थियो भने प्रत्येक महिलाहरू घरबाट बाहिर निस्किँदाखेरि ललाटमा तिलक लगाएकै हुनुपर्छ र प्रत्येक घरमा जन्मिएको पुरुषहरू बच्चाहरू 10 वर्षदेखि 12 वर्षको उमेरमा त्यो चाहिँ वैष्णव मन्त्रमा दीक्षा लिएकै हुनुपर्छ भनेर त्यो राजाले नियम बनाएको थियो। हेर्नुहोस्, राजाले नियम बनाएपछि कसैले पालन नगरेर हुन्छ? सबैले पालन गर्नै पर्यो। त्यसैले अहिले पनि मणिपुरमा यहाँहरू जानुभयो भने अनेक महिलाहरू माछा मासु पनि खाने, अन्डा पनि खाने, तर तिलक चाहिँ लाउने। पहिलादेखि चलिआएको संस्कार छुटेकै छैन। तिलक नलगायो भने आफ्नो निधार चाहिँ नाङ्गो भयो जस्तो महसुस गर्नुहुन्छ उहाँहरू, तिलक लगाएरै हिँड्नुहुन्छ अवश्य भोजन गरे पनि। र 10देखि 12 वर्षको उमेरमा प्रत्येक घरमा जन्मिएको बच्चा चाहिँ नि गौडीय सम्प्रदाय नरोत्तम दास ठाकुर महाशयको परिवारमा दीक्षा लिनै पर्ने त्यस्तो नियम राजाले बनाउनु भएको थियो। हेर्नुहोस्, उहाँ पनि आफै वैष्णव हुनुहुन्थ्यो अनि त्यो नियम बनाउनु भएको। र अङ्ग्रेजहरूले धेरै पटक उहाँलाई आक्रमण गर्यो त्यो राज्य उहाँले कब्जा गर्नको लागि। अब भगवान्को कृपा भनौँ के हो अब होइन, बुझ्न सकेन। प्रत्येक पटक अङ्ग्रेजहरू जाँदाखेरि परास्त भयो, जित्न सकेन। अनि अङ्ग्रेजले एउटा सभा बोलायो, यो चाहिँ कुलचन्द्रको चाहिँ राज्यमा, कुलचन्द्र महाराजको राज्य हामीले त्यसलाई परास्त गराउन सकेनौँ, त्यसलाई पराजय गराउन सकेनौँ, के उपाय छ भनेर सल्लाह गर्दा एकजना चतुर व्यक्तिले बडा राम्रो सल्लाह दियो। हेर्नुहोस्, उसले के भन्यो भने जुन तपाईँ लडाइँ गर्न सेनाहरू अगाडि लानुहुन्छ, खुकुरी बन्दुक तरबार लिएर जानुहुन्छ नि, त्यसको अगाडि 20-30 वटा गौमाताहरू राखिदिनुहोस्, गौमातालाई अगाडि अगाडि लगाउनुहोस्, तपाईँहरूले यहाँबाट तरबार भाला उसलाई हान्नुहोस्, त्यसले गर्दा तिनीहरूको सेना मर्छ, उनीहरूले चाहिँ तपाईँलाई हान्दैन। किनकि त्यो राजा वैष्णव छ, वैष्णव भएपछि अगाडि गाईको फौज लगाएपछि मैले हानेको चाहिँ यो चाहिँ अस्त्रले यदि गाई मातालाई गौ मातालाई लाग्यो भने त बडा विपद हुन्छ भनेर उसले लडाइँ नै खेल्दैन उसले भन्ने सल्लाह दिएपछि बडा त्यसलाई पुरस्कार दियो। त्यो सल्लाह दिने मान्छेलाई तैँले खुब ठिक राम्रो उपाय भनिस् भनेर अब लडाइँ खेल्ने बेलामा चाहिँ अगाडि चाहिँ 20-30 वटा गौ मातालाई अगाडि लगाएर अनि सेना पछाडिबाट गयो। नरोत्तम दास ठाकुर के कुलचन्द्र महाराजलाई खबर आयो, उताबाट फेरि अङ्ग्रेजले धावा बोलेको छ, लडाइँ सुरु भएको छ, यसरी गौमातालाई अगाडि लगाएर युद्ध गर्न आएको छ भनेपछि कुलचन्द्र महाराजले के भन्नुभयो, पराजित स्वीकार गरिदेऊ, गौमातालाई बाधा हुने काम नगर, यो राज्य हामी छोडिदिन्छौँ भनिदेऊ भनेर पराजित स्वीकार गर्नु उहाँले। हेर्नुहोस्, अब सेनालाई लड्नै परेन, फोकटमा उहाँले पराजित स्वीकार गर्नुभयो। राजालाई गएर बाँध्यो, कर्मचारीलाई बाँधेर डोरीले पाता कसेर दिल्लीमा लिएर आयो। हेर्नुहोस्, दिल्लीमा ल्याएर अब त हारिस त भन्न उसले आफ्नो हार स्वीकार गर्नु आयो र सोध्यो उसले, तपाईँ कहाँ बस्न चाहनुहुन्छ भनेर सोधेपछि कुलचन्द्र महाराजले भन्नुभयो म राधाकुण्डमा बस्न चाहन्छु भनेपछि कुलचन्द्र महाराजलाई बस्नलाई चाहिँ अङ्ग्रेजले चाहिँ राम्रो एउटा सुन्दर एउटा मन्दिर र एउटा बस्ने महल एउटा बनाइदिएर राधाकुण्डमा उहाँलाई बास दियो। अहिलेसम्म पनि हामी यो गोप कुवाको सँगै जुन चाहिँ मणिपुरको मन्दिर छ त्यो चाहिँ तत्कालीन समयमा अङ्ग्रेजहरूले चाहिँ नि राजा कुलचन्द्रलाई बनाएर दिएको, त्यसको सँगै अगाडि फेरि मन्दिर पनि छ, यतापट्टि उहाँको निवास स्थान छ। अहिले हालसालै सायद त्यसलाई चाहिँ इस्कोनले चाहिँ लिएको छ, सायद अस्ति इस्कोनकै प्रोग्रामहरू भइरहेको थियो भने चाहिँ त्यो तत्कालीन समयमा त्यसरी चाहिँ नि राजाले चाहिँ जुन कुलचन्द्र महाराजले चाहिँ वैष्णवहरू यसरी चाहिँ नि यस्तो बन्नुपर्छ, जन्मेको 12 वर्षमा वैष्णव बन्नुपर्ने कम्पलसरी नियम पुरुषको लागि, नारीको लागि तिलक लाउनै पर्ने त्यो नियम लगाउनु भएको थियो। र जन्मेको 10 देखि 12 वर्षको बिचमा वैष्णव बन्नुपर्ने जुन नियम छ त्यो चाहिँ एकजना सन्त हुनुहुन्थ्यो, त्यो सन्तमा पनि उहाँ पर्नुभयो। उहाँ सन्तको नाम चाहिँ हो सखीचरण, सखीचरण दास भन्ने एकजना हुनुहुन्थ्यो। उहाँ चाहिँ नि त्यो नियममा परेर 12 वर्षको उमेरमा उहाँ चाहिँ नरोत्तम ठाकुर महाशयमा चाहिँ उहाँ वैष्णव दीक्षित हुनुभयो। दीक्षित भएपछि अरू अरू मान्छेहरू चाहिँ नि दीक्षित भए, करकापले राजालाई जबरजस्ती बनाएको वैष्णव बनेको भन्ने उहाँको चाहिँ पूर्व पूर्व जन्मको संस्कार रहेछ। वैष्णव बनेदेखि नै उहाँलाई बिस्तारै बिस्तारै वैराग हुँदै वैराग हुँदै हुँदै त्यो विषयहरू भोगमा इच्छा कम हुँदै गयो र उहाँ भजन साधना जुट्दै जानुभयो। र तात्कालीन समयमा चाहिँ मणिपुरमा चाहिँ उहाँ चर्चित एकदम चाहिँ भजनशील महात्माको रूपमा परिचित हुनुभयो। र उहाँलाई चाहिँ भगवान्को लीला कीर्तन, लीला कीर्तनिया भनेर चाहिँ मणिपुरमा सबैले चिन्दथे हेर्नुहोस्। र 35 वर्षको उमेरसम्म उहाँ घरद्वारमै बस्नुभयो। घरद्वारमै बसेर चाहिँ भगवान्को भजन कीर्तन गर्नुभयो। र 35 वर्षको उमेर भएपछि उहाँलाई चाहिँ कहिले वृन्दावन जाउँ र यो आँखाले आँखा भरिन्जेल तृप्त भइन्जेल वृन्दावनको दर्शन गरौँ, कहिले यमुनामा गएर छलाङ मारेर शरीर पवित्र पारौँ, कहिले नयनभरि गिरिराजको दर्शन गरौँ, कहिले वृन्दावनमा गएर साधुहरूलाई अङ्कमाल गरौँ, कहिले वृन्दावनको चरण धुलो लिएर शिरमा चाहिँ सेचन गरौँ भन्ने उहाँलाई एकदम उत्कण्ठा मनमा जागेर आएपछि 35 वर्षको उमेरमा उहाँले घरद्वार ठ्याक्कै छोडिदिएर उहाँ चाहिँ वृन्दावन आउनुभयो। वृन्दावन आउनुभयो। वृन्दावनमा आएर उहाँ राधाकुण्डमा आउनुभयो। राधाकुण्डमा आएर उहाँले सोच्नुभयो, अब मैले त दीक्षा लिएको छु, मैले त भेष लिएको छैन, बिहा मतलब अकिञ्चन भेष लिएको छैन, अकिञ्चन भेष नलिएकन मेरो भजन हुन्छ कि हुँदैन। जति पनि प्राचीन समयका महात्माहरू सबै अकिञ्चन हुनुहुन्थ्यो, उहाँले कङ्गाल भेष लिनुभएको थियो, मैले लिएको छैन। अब यो भेष लिनको लागि म चाहिँ कोसँग भेष लिउँ भनेर उहाँ चिन्तन गर्न थाल्नुभयो। आज चिन्तन गर्नुभयो, भोलि गर्नुभयो, यता बुझ्नुभयो उता बुझ्नुभयो, चारैतिर बुझ्नुभयो, कतै पनि उहाँले चाहिँ यहीसँग चाहिँ अकिञ्चन भेष मैले लिएँ भने मेरो मङ्गल हुन्छ भन्ने ठम्ब्याउनु सक्नु भएन। त्यसैले अब राधारानीलाई प्रार्थना गर्नुभयो, हे राधे, यो काम मैले हजुरलाई जिम्मा दिएको छु, मेरो अमङ्गल नहोस् मङ्गल होस्, हजुरको धाममा आएर म हजुरको भजन गर्न चाहन्छु, एउटा चाहिँ नि भेष लिनको लागि मलाई एउटा गुरुको छनौट गरिदिनुहोस् भनेर उहाँले राधारानीलाई जिम्मा लगाइदिनु भयो। राधारानीले जिम्मा लगाउनु भयो, तर धेरै दिनसम्म कुनै पनि यसको चाहिँ फैसला भएन। अब म धाममा जुन कामको लागि आएको म त्यो चिज नै मलाई प्राप्ति भएन भने अब म किन बाँच्नु, यो शरीर म त्याग दिन्छु भनेर उहाँ अनसन बस्न थाल्नुभयो। हेर्नुहोस्, अनसन बस्दा बस्दा 7 दिनसम्म अनसन बसेपछि उहाँ स्वप्न 7 दिनसम्म पानी शुद्ध नपिएर बस्दा उहाँको शरीर बाह्य अवस्थामा छ कि अन्तर अवस्थामा चाहिँ थाहै नपाएको बेलामा एकाएक राधारानीको चाहिँ आवाज आएर उहाँलाई चाहिँ सन्देश दिएको जस्तो उहाँले सुन्नुभयो, तिमी चाहिँ गोपीनाथ मन्दिरमा त्यहाँ भगवान दास बाबाजी नाम गरेको एकजना चाहिँ पुजारी हुनुहुन्छ, उहाँ कहाँ गएर तिमी भेट लिऊ भनेर राधारानीले आदेश दिएको उहाँलाई चाहिँ झस्का पऱ्यो। उहाँले ओहो ल, त्यसरी गोपीनाथ मन्दिर पनि सँगै छ, त्यहाँ चाहिँ एकजना पुजारी हुँदो रहेछ, उहाँ चाहिँ भगवान दास बाबाजी, उहाँ कहाँ गएर चाहिँ भेट लिऊ भनेर राधारानीले भन्नुभएको छ भन्ने सोचेर अनि उहाँ त्यहाँ जानुभयो। त्यो बाबालाई गएर प्रार्थना गर्नुभयो, उहाँले स्वीकार्नुभयो, उहाँलाई भेट दिनुभयो। उहाँलाई भेष दिएपछि अब भेष त लिनुभयो, भेष दिएर मात्र भएन, अब भजन चाहियो। अनि उहाँले भजनको लागि उहाँलाई प्रार्थना गर्नुभयो, हजुरले मलाई अब यो चाहिँ बिहा यो चाहिँ वैराग भेष दिनुभयो, अब म यहाँ मेरो जीवनको उद्देश्य भनेको यहाँ बस्नु, भजन बाहेक अरू केही छैन, अब हजुरले मलाई भजन प्रदान गर्नु पर्यो भनेर भनेपछि उहाँले भन्नुभयो, म यो गोपीनाथको म चाहिँ सेवक हुँ, दिनरात गोपीनाथको सेवा गर्दा गर्दा मलाई फुर्सद छैन, तिमीलाई यो भजन शिक्षा दिने मलाई चाहिँ मसँग समय छैन, त्यसैले म तिमीलाई एउटा चाहिँ आदेश गर्छु, तिमी चाहिँ कहाँ जाऊ भन्दा कदम्ब खण्डी वन छ, कदम्ब खण्डी वनमा एकजना चाहिँ नि राधा दास बाबाजी भन्ने एकजना हुनुहुन्छ, राधिका दास बाबा भन्ने एकजना हुनुहुन्छ, र साथै खदिर वन भन्ने ठाउँमा एकजना अरू चाहिँ नि नरोत्तम दास बाबा भन्ने हुनुहुन्छ। यी दुईजना चाहिँ नि सिद्ध कृष्णदास बाबाको चाहिँ अनुगत्यमा भजन गर्ने व्यक्ति हुन् यिनीहरू। त्यस कहाँ गएर तिमीले चाहिँ सम्पर्क राख, मैले पठाएको भन, तिमीलाई उहाँले स्वीकार्नुहुन्छ र तिमीलाई भजन दिनुहुन्छ भनेपछि भोलिपल्टै चाहिँ उहाँ चाहिँ नि आफूले चाहिँ उहाँले एउटा के निष्ठा राख्नुभएको छ भने जहाँ गए पनि बेलुका सुत्न राधाकुण्डमै आउने, बाहिर बास नबस्ने, त्यस्तो निष्ठा राख्नुभएको थियो। अब खण्डिर वन भन्ने करिब करिब झन्डै झन्डै तपाईँलाई चाहिँ 30 किलोमिटर पर पर्छ, तपाईँ खादिर वन पनि कमसेकम झन्डै चाहिँ नि 25 किलोमिटर पर पर्छ। त्यहाँसम्म जानको लागि उहाँ बिहानै हिँड्नुभयो, बिहानै गएर उहाँ सन्तहरूलाई भेट्नुभयो। भेटेर उहाँले भन्नुभयो, म राधाकुण्ड छोड्ने मेरो चाहिँ राधाकुण्ड चाहिँ भन्दा बाहिर मेरो बास बस्ने नियम छैन, म जहाँ घुमेर पनि बेलुका राधाकुण्डै पुग्नुपर्छ, हजुरले छिटो छिटो कृपा गरेर मलाई चाहिँ यसरी भजन शिक्षा दिनु पर्यो भनेर भनेपछि उहाँले जुन आफूले थाहा पाएको जानेको जुन भजन शिक्षा उहाँलाई दिनुभयो, त्यो लिएर चाहिँ उहाँ राधाकुण्ड आउनुभयो। राधाकुण्डमा आएर नित्य आफ्नो दैनिक गर्ने भगवान्को सेवा गरेर उहाँ चाहिँ बिस्तारै बिस्तारै भजनमा लाग्नुभयो। र त्यो सबै गुटिका उहाँले पढेर चाहिँ सिद्ध्याएपछि उहाँको मनमा संशय भयो, अनेक संशयहरू निस्क्यो। किनभने अहिले चाहिँ नि जस्तो हाम्रो गुरु महाराजले कुनै गुटिका बनाउनु भयो भने प्रेसमा लगाएर छापेर गुरु महाराजले बनाएर कि ग्रन्थ बनाएर बाँडेपछि हामी सबैको हातमा परेको गुटिका चाहिँ एउटै हुन्छ। तात्कालीन समयमा त्यस्तो नियम थिएन।
सिद्ध कृष्णदास बाबाले कसैलाई भजन सिकाउनुहुन्छ भने उहाँले यसै गरी धेरै भक्तहरू राखेर अनि आफूले भजनको बारेमा बताउनुहुन्थ्यो। अनि भक्तहरूले साधकहरूले आफू आफू लेख्थे, लेखेर आफ्नो आफ्नो लागि आफ्नो आफ्नो गुटिका बनाउँथे। त त्यो सबै भक्तहरूको सबैको क्षमता एक किसिमको हुँदैन थियो। कोही धेरै विद्वान थियो भने उसले धेरै लिन सक्थ्यो, कमजोर छ भने थोरै लिन सक्थ्यो। त्यसैले प्रत्येकले साधना गर्ने गुटिका चाहिँ अलिअलि तलमाथि फरक पर्थ्यो। अनि त्यो गुटिका जुन चाहिँ भगवान दास बाबाले भनेको सन्तले दिनुभएको गुटिकाले उहाँ चाहिँ सखीचरण दास बाबाको मनमा चाहिँ छुन सकेन। अनि उहाँले गएर उहाँलाई फेरि गएर विनम्र निवेदन गर्नुभयो, हजुरले दिनुभएको जुन यो गुटिका छ, यो गुटिकाले मेरो मनमा सन्तोष भइरहेको छैन, कता कता संशय भइरहेको छ, के गरौँ महाराज भनेर चाहिँ उहाँले भन्नुभयो, ठिकै छ, संशय भएको छ भने तिमी योभन्दा अझ पढी तिमी जाऊ, त्यहाँ चाहिँ नि काम्यवनमा चाहिँ त्यहाँ एकजना सन्त बस्नुहुन्छ, उहाँ चाहिँ सिद्ध श्री चाहिँ कृष्णदास, सिद्ध कृष्णदास बाबाको उहाँ आफ्नै चाहिँ नाति चेला हो, उहाँसँग गयो भने तिमीलाई एकाएक ओरिजिनल गुटिका फेला पर्छ, तिमी त्यहीँ जाऊ भनेर पठाएपछि त्यो जाने ठाउँ चाहिँ त्यो चाहिँ दम्बे खण्ड अझ पर 35 किलोमिटर। हेर्नुहोस्, हामीलाई 2 किलोमिटर जानु पऱ्यो भने हामी भजनलाई अल्छी मान्छौँ। राति 2 बजे नै उठेर उहाँ राधाकुण्डबाट काम्यवनमा जानुहुन्थ्यो। काम्यवनमा गएर उहाँसँग सत्सङ्ग गरेर भजन सिकेर फेरि आउने। हेर्नुहोस्, त्यसको लागि उहाँ पुग्दाखेरि उहाँले के भन्नुभयो भने अहिले मलाई फुर्सद छैन, तिमी 2-4 दिनपछि आऊ, म खोजेर राखिदिन्छु भन्नुभयो। खोजेर राखिदिन्छु भनेपछि ल हुन्छ भनेर फर्केर फेरि आउनुभयो। उहाँ आएर अनि त्यो 2-3 दिनपछि फेरि जानुभयो, 35 किलोमिटर परसमा हिँडेर जानुभयो। राति फर्केर त्यहीँ आउनुपर्ने कुटीमै 70 किलोमिटर दिनभरिमा हिँड्नु पऱ्यो। आएर आफ्नो फेरि त्यहाँ दैनिक सेवा गर्नु पऱ्यो। त्यो सबै भजन लिएर त्यसलाई स्वीकारेरै उहाँ त्यहाँ जानुभयो। त्यहाँ गएपछि एक दिन उहाँले एउटा गुटिका दिनुभयो। त्यो गुटिका ल्याएर उहाँले साधन गर्नुभएको। केही दिन साधन गरे त्यसमा पनि चित्त बुझेन उहाँलाई। फेरि गएर निवेदन गर्नु उहाँले, हजुरले जुन दिनुभएको गुटिकाले मलाई खासै चित्त बुझेन, हजुर मलाई मनमा संशय भइरहेको छ भने चाहिँ ल पख भन्नुभयो। त्यो गुटिका राखेर फेरि अर्को सबै हस्तलिखित गुटिकाहरू अर्को गुटिका दिनुभयो उहाँले। त्यो गुटिका ल्याएर पनि उहाँले अनुसन्धान गर्नुभयो, धेरै दिनसम्म पढ्नुभयो, बुझ्नुभयो। फेरि उहाँको मनमा संशय भयो। फेरि संशय भएपछि उहाँ फेरि फर्केर जानुभयो त्यो गुटिका लिएर। यसले पनि मेरो मनलाई छुन सकेन प्रभु, हजुरले कृपा गर्नु पऱ्यो भनेपछि ल एउटा गुटिका मसँग छ, एकदम ओरिजिनल गुटिका, यसले तिम्रो मनलाई ठ्याक्कै छुन्छ भनेर उहाँले तेस्रो गुटिका झिकेर दिनुभयो। यो गुटिका मैले कसैलाई दिने गरेको थिइनँ, जो साधकहरू आउँछ तिनीहरूलाई यहीँ सारेर लैजान्थे। अब तिम्रो यस्तो निष्ठा रहेछ, तिमी राधाकुण्डको बास कहिले पनि नछोड्ने, यहाँ आएर मैले पनि यहाँ राख्न मिल्दैन, यो लिएर जाऊ, यो 15 दिनभित्रमा यो गुटिका चाहिँ सारेर मलाई फिर्ता गरिदिनु यसको अनुसन्धान गरेर भनेपछि उहाँलाई त आज के पाएको के पाएको जस्तो भइगयो नि, अब यसले चाहिँ सिद्धि हुन्छ भनेपछि त्यो गुटिका लिएर आउनुभयो। आएर कुटीमा बसेर भट्टाभट आफ्नो साधन गर्न थाल्नुभयो। 12 दिनमै त्यो गुटिका चाहिँ प्रतिलिपि उहाँले बनाएर 12 दिनमै बुझाइदिनु भयो। अनि त्यहाँ बसेर उहाँ भजन गर्न थाल्नुभयो। हेर्नुहोस्, अब भजन गर्दा गर्दा अब सही चिज उहाँको हातमा पऱ्यो। अब भजन गर्दा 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 उहाँलाई संसारदेखि बिस्तारै बिस्तारै वैराग हुन थाल्यो। हेर्नुहोस्, उहाँले के नियम राख्नु भएको थियो भने 7वटा घरमा चाहिँ नि भिक्षा गर्ने मधुकरी। आजभोलि ब्रजमा मधुकरी गर्न गयो भने यत्रो ठुल्ठुलो रोटीमा घिउ मक्खन लगाएर टकाटक 2-3 रोटी तरकारी अचार सुद्धा दिन्छ। हेर्नुहोस्, तात्कालीन समयमा त्यस्तो नियम थिएन। एउटा घरमा भजन मधुकरी गर्न गएपछि एउटा रोटीलाई टुक्रा पारेर 2-3 टुक्रा मध्ये एक टुक्रा, चार भागको एक भाग, एक टुक्रा रोटी दिन्थे। हेर्नुहोस्, 7वटा घरमा मधुकरी गरेर गयो भने 7 टुक्रा पाउने भयो। त्यो 7 टुक्रा पनि सबै घरमा दिन्छ भन्ने छैन। कुनै घरमा अहिले पाकेकै छैन बाबाले, थोरै देर बाद आओ, फेरि दोहोऱ्याएर जानु भएन विषय जस्तो, अहिले फेरि खाना आऊ भनेर चाहिँ फेरि जाने भनेर नपाएको ठाउँमा छोडिदिनु पर्यो। 7 टुक्रा रोटी ल्याएर त्यो खाएर अनि उहाँ भजन राधाकुण्डको पानी पिएर भजन गर्नुहुन्थ्यो। कुनै कुनै घरमा उहाँले बिस्तारै विचार गर्नुभयो, अब यो 7वटा घरमा जाँदाखेरि मेरो चाहिँ समय धेरै खर्च हुन्छ, अब 5वटा घरमा मात्रै जान्छु। उहाँले 5वटा घरको नियम राख्नुभयो। हेर्नुहोस्, 5वटा घरको नियम राखेपछि फेरि अलि दिनमा विचार गर्नुभयो, 5वटा घरमा जानु पनि टाइम लाग्यो, अब 3टा घरमा मात्रै मधुकरी गर्छु भनेर उहाँले दृढ सङ्कल्प गरेर 3 घरमा मधुकरी गर्न जाने, त्यो ल्याएको टुक्रा रोटी खाने, राधाकुण्डको जल पिउने अनि मजासँग भजन गर्ने, त्यो नियम राख्नु भएको थियो उहाँले। एक दिन एउटा घरमा भजन गर्न गएको, त्यो घरमा चाहिँ नि रोटी तयार भएको रहेछ। अब यो तयार नहीं हुए बाबा बाद में आना, एउटा घर छुट्यो। अर्को घरमा गएको, आज तो हमारे घर में शौच पड़ा हुआ है, हम आपको जूठा नहीं दे सकते, जूठा पड़ा हुआ शौच, त्यो घर पनि छुट्यो उहाँको। र अन्तिम घरमा जानुभएको त्यहाँ उत्सव भइरहेको छ। हेर्नुहोस्, उत्सव भइरहेको रहेछ, आज तो यहाँ उत्सव हो रहा है बाबा, अभी ठाकुर जी को भोग नहीं लगाए, थोड़ा देर बैठो बाबा हम देंगे। उहाँले भन्नुभयो मेरो त बस्ने नियम छैन, जुन घरमा म खडा खडा उभिन्छु, उभिँदा उभिँदै दियो भने दियो, नभए म त नलिने हो भनेपछि ऐसा मत करो बाबा, देखिए आज ठाकुर जी का उत्सव हो रहा है, थोड़ा मतलब धैर्य करो, हम आपसे अनुनय विनय करते हैं, थोड़ा 5 मिनट बैठ जाओ बाबा भनेर धेरै सम्झाइ बुझाइकन उहाँलाई राखेपछि भित्र चाहिँ चकाचक मालपुवा बनाएर चाहिँ ठाकुरजीलाई भोग लगाइरहेको छ। अब बाबाजी 3 घरमा मधुकरी गर्ने, 3टा रोटीको टुक्रा ल्याउने, राधाकुण्डको पानी खाएर चाहिँ भजन गर्ने सन्त महात्मा भित्र चकाचक चाहिँ मालपुवा बनाइरहेको छ।
मालपा चाहिँ भगवान्लाई भोग लगाएर 10-15 वटा मालपा चाहिँ त्यो बाबाजीलाई चाहिँ भिक्षा दिएर पठाइदियो। हेर्नुहोस्, ल्याएपछि त्यो रोटी लिएर आएर उहाँले पासमा राख्नुभयो। अब मेरो यो अपराह्नको चाहिँ मैले भजन गर्नुपर्छ, अपराह्नको भजन सिद्ध्याएपछि अनि रोटी खान्छु भनेर उहाँ ध्यानमा बसेर चाहिँ राजारानीको चाहिँ अपराह्न लीला चिन्तन गर्दै हुनुहुन्थ्यो। मन अपराह्न लीलामा के लाग्थ्यो, त्यही मलपामा मन गइरहेछ। आज त 12-15 वटै मलपा छ, अहिले सिद्ध्याएर खानुपर्छ। आज त 12-15 वटै मलपा छ, बडा गुलियो होला, हिजो अस्ति सुक्खा रोटी खाइरहेको थियो, आज त मलपा छ। ए भुसडीवाले, अब यो मलपाको पछि लागेर म हुन्छ, त्यो मलपाको झोला सबै बाहिर झिकेर ल्याएर बाँदरलाई ओ कराउनु भयो, सब बाँदरलाई जम्मै बाँदरलाई खानिदिनु भयो। ल जा, यो मेरो मन यही भएर यसमा गइरहेको होइन, म भजन गर्न आएको कि मलपाको भजन गर्न आएको भनेर पेट खाली राधा कुण्डमा गएर टन्न जल पिउनु भयो। ल आज यस्तै गरेर भजन गर्नु, अनि जल पिएर भजन गर्नु बस्नुभयो। हेर्नुहोस्, त्यसरी उहाँले भजन गर्नु बस्नुभयो। अनि उहाँलाई चाहिँ के भयो भन्दाखेरि त्यसरी भजन गर्ने क्रममा, वैरागका साथ भजन गर्ने क्रममा एकाएक उहाँको चाहिँ नि जुन नरोत्तम दास उहाँको चाहिँ नि शिक्षा गुरु हुनुहुन्थ्यो, उहाँको प्राप्ति भयो। हेर्नुहोस्, त्यो नरोत्तम दास र चाहिँ राधिका दास भन्ने यस्तो मिल्थे, यस्तो मिल्थे तिनीहरू एक आत्मा दुई प्राण। अब साथीको मृत्यु भएपछि त्यो अर्को साथीले पनि खुब चिन्ता गर्यो, खुब चिन्ता गर्यो। चिन्ता गर्दा गर्दै गर्दा गर्दै एक वर्षभित्रमा त्यो अर्को साथी पनि प्राप्ति भयो। हेर्नुहोस्, अब उहाँले सोच्नुभयो मेरो दुईवटा शिक्षा गुरु हुनुहुन्थ्यो, शिक्षा गुरु दुईजनाले शरीर छोड्नुभयो, उहाँले मलाई चाहिँ अपराधी सम्झेर यो धरतीमा छोड्नु भएको, म जस्तो अपराधी व्यक्ति धरतीमा बाँचेर के काम, अब म पनि शरीर प्राण त्याग दिन्छु भनेर त्यसको भोलिपल्टदेखि गिरिराज महाराजलाई उहाँ अभिषेक गर्नुहुन्थ्यो। अभिषेक गरेको चरणामृत चाहिँ उहाँ चाहिँ एक चम्चा चरणामृत पिएर त्यति मात्रै पिएर अनि भजन गर्न थाल्नुभयो। हेर्नुहोस्, भजन गर्दा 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 एक महिनासम्म एक एक चम्चा चरणामृत मात्रै पिएर उहाँले एक महिना भजन गर्नुभयो। हेर्नुहोस्, भजन गरेपछि अब उहाँको शरीर कस्तो भयो होला? शिष्यहरूले अब अन्तिम अवस्था आयो, अस्वस्थ भएर शरीरमा लडिरहनु भएको छ, भुइँमा लड्नु भएको छ, उहाँको शरीर छुट्न लाग्यो भनेर सब शिष्यहरू अरू भक्तहरू जम्मा भएर बेसरी भगवान्को हरिनाम सङ्कीर्तन गरेछ। अब शरीर छुट्न लाग्यो यसको भनेर शरीर छुट्न लागेर कीर्तन गरेको बेलामा राधारानी, साक्षात् राधारानी चाहिँ नि हात सुनको थालमा चाहिँ विविध मेवा मिष्टानहरू लिएर चाहिँ त्यहाँ आउनुभयो। आएर उहाँ चाहिँ सखीचरण दासलाई भन्नुभयो, ए सखीचरण, किन यस्तो तिमी कठोर तपस्या गरेको? तिमी त भजन गर्न आएको, भजन गर्न आएको तपस्या, कठोर तपस्या गर्न आएको, ल यो सबै छोडिदियो तिमी यो कठोर तपस्या, ल खाऊ। राधारानी आफ्नै हातले उहाँलाई चाहिँ भोजन गराउन खोज्दाखेरि उहाँले इन्कार गर्न सक्नु भएन। अनि उहाँले भोजन गर्नुभयो। भोजन गरेपछि अनि राधारानी जानुभयो, ल अहिले अब मलाई पनि तपाईँ लानुहोस्, मेरो चाहिँ गुरुहरूले मलाई छोड्नुभयो, म अपराधी रहेछु, कृपा गर्नु भन्दा अहिले तिम्रो बेला भएको छैन, तिमीलाई म अवश्य लान्छु, अहिले भजन गर भनेर उहाँले छोडेर जानुभएछ राधारानीले। त्यसपछि राधारानीले अवश्य लान्छु म तिमीलाई, अहिले भजन गर भनेको छ भनेर त्यो कुरा मनमा राखेर उहाँ भजन गर्न थाल्नुभयो। एक वर्षपछि फेरि त्यो गुरुहरूको चाहिँ तिरुभाव तिथि आएछ। तिरुभाव तिथि आएपछि फेरि गुरुको स्मृति भयो उहाँलाई, ओहो गुरुले मलाई यसरी छोडेर जानुभयो, म अपराधी यहीँ छुटेको छु, राधारानी पनि लानु भएन भनेर उहाँ फेरि वैरागको साथ भजन गर्न थाल्नुभयो। वैरागका साथ भजन गर्दा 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 लामो समयपछि उहाँले चाहिँ जब चाहिँ उहाँको शरीर छुट्टी बेला भयो, छुट्टी बेला भएपछि फेरि राधारानी आउनुभएछ। हेर्नुहोस्, स्वर्ण थालीमा फेरि मेवा मिष्टान लिएर। अनि उहाँले भन्नुभयो, मेरो शरीरको यस्तो जीर्ण अवस्था छ, म कसरी भजन गरौँ अब, न मेरो कोही सेवक छ, न मलाई कसैले एक लोटा पानी ल्याएर दिन्छ, नजिकैको कुवामा पानी खाउँ भने पानी नुनिलो न नुनिलो खानै नहुने पानी छ, कहाँसम्म म पानी बोक्न जानुपर्छ, म हिँड्नै सक्दिनँ। उहाँले नाना चाहिँ विनय अनुनय चाहिँ राधारानीलाई गर्नुभएछ। राधारानीले भन्नुभयो, तिम्रो जाने बेला भएको छैन, अहिले केही दिन अब भजन गर्नु बाँकी छ, म लिन आउँछु तिमीलाई, अवश्य आउँछु, तर अहिले तिमी भजन गर। तिमीलाई जुन यो जुन पानीको समस्या छ, यो पानीको समस्या तिम्रो चाहिँ एकदम धुम्र राय भन्ने तिम्रो एकजना भान्जा हुनुहुन्छ नि, भान्जा रेलवेमा कमिसनर हुनुहुन्छ। ओइ बाफ्रे, हो त, उहाँलाई राधारानीलाई कसरी थाहा भयो? उहाँले चस्का पर्यो। रेलवेमा कमिसनर उहाँको चाहिँ हुनुहुन्थ्यो एकजना भान्जा, उहाँको चाहिँ धुम्र राय भन्ने नाम गरेको व्यक्ति, त्यसले आएर तिमीलाई चाहिँ यो चाहिँ कुवा खनाइदिन्छ, यो उनले खनाइदिएको कुवामा तिम्रो कुटीसँगैको कुवामा यो राधाकुण्डभरिको सबभन्दा मिठो जल, पुण्य जल निस्किन्छ, पिर नगर भनिदिनु भयो। अनि भोलि तिमीलाई एउटा सेवक पनि तिमी कहाँ आउँछ, त्यो सेवकले आएर तिम्रो सेवा पनि गर्छ भनेर भनेपछि अनि ल हुन्छ भनेर उहाँले राधारानीलाई प्रणाम गर्नुभयो। राधारानी चाहिँ अन्तर ध्यान हुनुभयो। नभन्दै भोलिपल्ट बिहान चाहिँ नि मदन मोहन नाम गरेको एकजना बाबाजी आउनुभयो। उहाँले चाहिँ उहाँको चाहिँ दासत्व स्वीकार गर्नुभयो, स्वीकार उहाँको सेवामा जुट्नुभयो। र 2-4 दिनपछि चाहिँ अर्को चाहिँ जुन भान्जा उहाँले भनेको थियो धुम्र राय भन्ने भान्जा चाहिँ कलकत्ताबाट आउनुभयो। अनि उहाँले आएर चाहिँ आफ्नो मामाको त्यो स्थिति देखेर उहाँले के चाहन्छ मामा भनेको त्यो पानीको समस्या छ, एउटा पानी चाहिँ कुवा खन्न पाए हुन्थ्यो भने चाहिँ आफ्नो पैसा लगाएर उहाँले कुवा खनिदिनु भयो। जुन खनेको कुवा चाहिँ त्यहाँ कुवाका चारैतिर भएका सर्वत्र कुवाहरूमा नुनिलो पानी आएर कसैले पानी उभाएरै खाँदैनन्, त्यो कुवाबाट चाहिँ भयङ्कर गुलियो मिठो पानी आउने। हेर्नुहोस्, त्यो मिठो पानी आउने कुवाको दर्शन गर्न पाइन्छ कि भनेर यो दास पनि अस्ति राधाकुण्ड गएको बेलामा मैले धेरै कोसिस गरेँ त्यो भित्र प्रवेश गरेर त्यो कुवाको दर्शन गर्ने, तर त्यहाँभित्र यस्तो सन्त चाहिँ अकिञ्चन सन्त चाहिँ कहिले ढोका पनि नखोल्ने, कोहीसँग कन्ट्याक्ट पनि नगर्ने, बोल्दा पनि नबोल्ने सन्त बसिरहनु भएको रहेछ। एकजना भक्तलाई ढोका ढङढङ गरेर उहाँलाई बाहिर सुम्पेर ल्याएर दर्शन त गरायो, यसले त्यो कुवाको दर्शन गर्न चाहन्छ अरे भनेको केही पनि बोल्नु भएन, ढोका ढ्याम्म लैजानु भयो, भित्र जानुभयो। अब मैले सोचेँ अब मेरो बेला भएको रहेछ कुवाको दर्शन गर्ने, सन्तको भयो नि दर्शन भयो भनेर म चित्त बुझाएर फर्केर आएँ। अब फेरि मनमा अभिलाषा राखेको छु, गएर फेरि कोसिस गर्छु होइन, फेरि चाहिँ कुवाको दर्शन हुन्छ कि। राजारानीले आफ्नो इच्छाले सखीचरण दास बाबाको चाहिँ भान्जाले आएर खनिदिएको कुवा, जो कुवाको पानी खाएर खाएर भजन गरेर सखीचरण दास बाबा चाहिँ भगवान्को धाममा जानुभयो भने त्यसरी चाहिँ। अनि अलि दिनपछि यसरी चाहिँ एकदम उहाँ चाहिँ कठोर वैराग्यको साथ भजन गरिरहनु भएको थियो। अनि कार्तिक मासको नियम सेवामा चाहिँ नि एकजना चाहिँ नि सत्यनारायण दास भन्ने एकजना हुनुहुन्थ्यो भक्त, सत्यनारायण दास नामको भक्त चाहिँ राधाकुण्डमा आउनुभएको थियो। त्यो बाबाको त्यसो ठुलो भजन देखेर उहाँले चाहिँ बाबा तपाईँ मधुकरी गर्नु सक्नुहुन्न, जानु सक्नुहुन्न, 3 घरमा मधुकरी गर्नुहुन्छ, 3 टुक्रा रोटी तपाईँको पेट पनि भर्दैन, मेरो एउटा हजुरलाई सेवा गर्ने इच्छा थियो, त्यो इच्छा हजुरले पुरा गरिदिनुहोस् न भनेको चाहिँ के सेवा इच्छा भने म दिनमा चाहिँ आधा सेर, आधा सेर भनेको आधा लिटर दुध, आधा लिटर दुध हजुरको सेवामा म चाहिँ 365 दिनको व्यवस्था गरिदिन्छु, हजुरले मेरो स्वीकार गर्नु भने चाहिँ उहाँले एकछिन सोच्नुभयो, विचार गर्नुभयो, यो दुध मेरो घरमै यहीँ आइपुग्यो भने त म मधुकरी गर्न जानु पर्दैन, मेरो समय बच्छ, भजनमा समय हुन्छ, ल हुन्छ भनेर उहाँले स्वीकार गर्नुभयो। स्वीकार गरेर दिनमा चाहिँ आधा किलो दुध चाहिँ सेवकले त्यहाँबाट ल्याउँथ्यो, त्यो चाहिँ ब्रजवासीले पुर्याउनु ल्याउँथ्यो। पछि बिस्तारै बिस्तारै ब्रजवासीको मनमा के इच्छा भयो, अलिअलि दुधमा पानी मिसाउनु थालेछ। पानी मिसाएपछि बाबालाई कहिले चाहिँ लौशङ्का हुने, कहिले चाहिँ शौच जानुपर्ने। अनि जुन त्यो चाहिँ प्रियचरण दास बाबाजी महाराज हुनुहुन्थ्यो, उहाँलाई चाहिँ उहाँले जिम्मा लगाउनु भयो, यो दुध चाहिँ तिमी आफै गएर चाहिँ त्यो ग्वालको घरमा गएर तिमी दुहेको ठाउँमा लिएर आऊ, यसले दुध पानी कैफियत गरेको भएर मेरो पेट खराब भयो भनेर उहाँलाई त्यो सेवा दिनुभयो। र त्यही दिनमा चाहिँ 2 पाउ दुध उहाँ पिउनुहुन्थ्यो, बिहान 10 बजीतिर 1 पाउ पिउनुहुन्थ्यो, बेलुका राति 10 बजे 1 पाउ दुध पिएर उहाँ चाहिँ अरू चाहिँ 24 घन्टा भजनमा आनन्दमा रमाउनुहुन्थ्यो। र यही क्रममा एक दिन चाहिँ सखीचरण बाबाले बोलाएर त्यो चाहिँ सरी मदन मोहन दास बाबा है, मदन मोहन बाबालाई आएर भन्नुभएछ, अब म यो शरीर छोडेर जाँदैछु, त्यो कुरो कसैलाई पनि नभन्नु भन्नुभयो। अब आफ्नो गुरुले शरीर छोडेर जाँदा कुन चाहिँ शिष्यलाई सही हुन्छ र उहाँले धेरै विनय अनुनय गर्नुभयो, हजुर छोडेर जानु, मेरो भजन भएको छैन, भजन सिद्धि भएको छैन भन्दा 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 पछि ल ठिकै छ, 2 वर्षको लागि म बसिदिन्छु, 2 वर्षभित्रमा तिमीले पनि भजन राम्रोसँग गरेर तिमी पनि सिद्ध हुने अवस्थामा जाऊ भनेर भनेपछि अनि गुरु र शिष्यको चाहिँ सहमतिमा 2 वर्ष बाबा रहनुभयो। र 2 वर्षपछि फेरि उहाँले शरीर छोड्ने क्रममा जुन दुध उहाँले पिउनुहुन्थ्यो, बिहान 1 पाउ दुध, बेलुका 1 पाउ दुध, त्यो दुध पिउनु पनि बिस्तारै बिस्तारै कहिले आधा पाउ, आधा पाउबाट 1 पाउको पनि 1 पाउ अनि 1 चम्चा मात्रै पिँदै गएर शरीरलाई भयङ्कर जीर्ण बनाउनु भयो उहाँले। जीर्ण शरीर भइसकेपछि राजारानीले लिन आउने बेलामा उहाँ चाहिँ सबै व्यक्तिहरूले चाहिँ भगवान्को भजन कीर्तन हरिनाम सङ्कीर्तन गरे। सङ्कीर्तन गर्दा गर्दै एकजनाले गएर बाबा क्या लीला हो रहा है भने अभी मध्याह्न में कुण्ड में चाहिँ राधा कृष्ण का जल केली हो रहा है, त्यति उहाँले बोल्नुभएको थियो। ठ्याक्कै शरीर छोड्नु भनेपछि हामी चाहिँ कुनै पनि कार्यक्रम गर्छौँ भने हजुर
उसलाई चाहिँ मन्जरी स्वरूपमा सजाइरहेको थियो, मन्जरी रूप सजाइरहेको थियो।
हामी चाहिँ भजन गर्ने काहीँ कार्यक्रम गर्ने बित्तिकै विशेष गरी सरिता माताजीलाई भन्नुपर्ने के के खानेकुरा ल्याउने, फल्नाले चाहिँ आलु तारेर ल्याउने, फल्नाले चाहिँ रसभरी बनाएर ल्याउने, उसले दही ल्याउने, उसले पुरी बनाएर ल्याउने, उसले मालपा ल्याउने, उसले चाहिँ चिउरा ल्याउने, घरवालाले चाहिँ दही र मखनको व्यवस्था गर्ने। खानेकुरो हामीलाई 12-15 थरी चाहिन्छ। भगवान्को भजन भयो कि भएन चाहिँ मतलब हुँदैन, खानेकुरामा हामीलाई धेरै इन्ट्रेस्ट। त अहिले जुन सिद्ध बाबा उहाँले त हामी जस्तै कुनै आमाको योनिमा जन्म लिएर मनुष्य नै हो, उहाँ मनुष्य जीव नै हो, जीव भएर जन्म लिएको हो। तर उहाँले भजन गरेर सिद्धि प्राप्त गर्ने क्रममा के के कर्म गर्नुभयो त, त्यो हामीलाई त शिक्षाप्रद छ नि त, त्यो चाहिँ हामीले त्यसलाई लागू गर्ने हो नि। उहाँको कथा सुन्यो, टाइम पास गर्यो, अहिले कार्यक्रमको प्रसाद बाँड्ने बेला नभएपछि तिमी कथा होला, त्यस्तो भन्नु भएन नि, होइन? र हरेक कथा सुन्दाखेरि मनमा भएको संशयहरू यहाँ इष्टगोष्ठी राखेको थियो, यो पटक अलिक डिटेलमा प्रोग्राम लेखाएको थिएन। इष्टगोष्ठी भनेको कस्तो भने यो कथा सुनेर यो कथाबाट आज आफूलाई मनमा के के संशय भयो, के के कुरा जानियो, एक आपसमा सेयर गर्ने। यो चाहिँ सखीचरण दास बाबाको कथा मैले चाहिँ पढ्ने क्रममा मलाई पनि एउटा मनमा संशय भयो। अब यहाँहरूले बताइदिनु होला। मैले संशय भएको कुरा मैले कापीमा लेखिरहेको छु, कुनै भक्तलाई सोध्छु, बताउनु भयो भने बताउनु भयो, बताउनु भएन भने धाममा गएर सोध्छु भनेर डायरीमा लेखिरहेको छु मैले। हाम्रो भजनमा अहिले भर्खरै हरिकेश दादाले भन्नुभयो, उहाँ चाहिँ मञ्जरी स्वरूपमा चाहिँ म चाहिँ राजारानीलाई सजाइरहेको छु, त्यहाँ म गएँ भनेर भन्नुभयो होइन। मैले पनि ग्रन्थमा पढे अनुसार त्यही नै बुझेको हो। तर हाम्रो भजनमा चाहिँ हरिहरि आरकी यमना दशा हवे कबे विषभानुपुरे अहिर गोपेर घरे तनय हैया जनमिब। हाम्रो भजन सिद्धि भयो भने त हामी भगवान्को धाममा अहिर गोपको घरमा गएर हामी कन्या भएर जन्मेर पूर्व रागमा सखीहरूसँग सङ्ग गर्ने क्रममा बिस्तारै बिस्तारै हामी 12-14 वर्षको तरुनी हुने बेलासम्ममा हामीमा पनि महाभाव उत्पन्न हुन्छ र अनि हामी राधाकृष्णको सेवामा जुट्छ भन्ने कुरो यो सबै लेखेको कुरो हो किन? हजुरको के छ मत दादा? यही भयो, यही त हाम्रो भजनको सिद्धि। हामी चाहिँ नि भगवान् हरिहरि आरकी नरोत्तम दास ठाकुर महाशयले भन्नुभएको हरिहर आरकी मन दश हवे कवे वृषभानुपुरे अहिर गोपेर घरे तनैया हैया जन्मिव। म भजनमा भजन सिद्धि भयो, म मऱ्यो भने यो शरीर मेरो छुट्यो भने अहिर गोप घरमा जहाँ जुन ब्रह्माण्डमा भगवान् राधाकृष्ण लीला भएर हुनेवाला छ त्यो ठाउँमा अहिर गोपको घरमा म कन्या भएर जन्मिन्छु। नरोत्तम दास ठाकुर महाशयले यही भन्नुभएको छ। त्यहाँ कन्या भएर जन्मेपछि हामीलाई यो संसारमा प्रेमसम्म प्राप्ति भएको छ, त्योभन्दा माथि प्राप्ति हुन सक्दैन यो शरीरमा। प्रेमभन्दा माथिको स्नेह, मान, प्रणय, राग, अनुराग, भाव, महाभाव, महाभावसम्मको भजन चाहिँ हामीले त्यो अहिर गोपको घरमा त्यहाँ जन्मेर त्यहाँ सबै अरू सखीहरू नित्यसिद्ध सखीहरूसँग सङ्ग गर्ने क्रममा 12-14 वर्षको उमेरसम्म हामीले सङ्ग गर्दा गर्दा हाम्रो हृदयमा ती सखीहरूको चाहिँ दिनचर्या हेर्दा हेर्दा हाम्रो हृदयमा पनि महाभाव आइपुगेको हुन्छ। अनि चाहिँ हामी राधाकृष्णको सेवामा जुट्छौँ भनेर नरोत्तम दास ठाकुर महाशयले उहाँको प्रार्थनामा लेख्नु भएको छ। अब यहाँ सखी चरण दास बाबालाई चाहिँ नि उहाँले चाहिँ स्मृति गर्दा गर्दै उहाँले चाहिँ तपाईँ कहाँ पाउँछ बाबा, अभी राधाकुण्डमा चाहिँ झल्केली हो रहा है। यति भनेर उहाँले शरीर छोडेपछि ताई दादाले नै भन्नुभयो उहाँ चाहिँ राधाकृष्णको लीलामा चाहिँ प्रवेश गर्नुभयो। त्यसको यो समस्याको समाधान हजुरहरू कोहीसँग त मैले हजुरलाई जाँच्न बुझ्न खोजेको होइन, मलाई पनि थाहा नपाएर नबुझेर मैले कापीमा लेखिरहेको छु। अब भोलि पर्सितिर म वृन्दावन जान्छु, म सोध्छु। त्यो सोध्नुभन्दा पहिले अहिले हजुरहरूले पनि भनिदिनु भयो भने राम्रो भयो। केही छ हजुरहरूको समाधान यसको?
के भन्नु बुझेँ मैले।
म त अहिले गोप घरमा जन्म लिन जान्छ कि भजन गर्दा गर्दा स्वाट्टै त्यो लीलामा प्रवेश गरेर त्यो सेवा गर्न थाल्छ भन्ने कुरो। हामी त अहिले गोप घरमा बालिका भएर जन्मेदेखि लिएर फेरि चाहिँ महाभाव हाम्रो हृदयमा आएपछि त हामी राधाकृष्णको सेवामा जुट्ने भनेर नरोत्तम दास ठाकुर महाशयले लेख्नु भएको छ। अब यहाँ त्यो ग्रन्थमा चाहिँ नि उहाँ चाहिँ भजन गर्दा गर्दै उहाँको शरीर छुट्यो, शरीर छुटेपछि उहाँ चाहिँ धाममा गएर सेवामा जुट्नुभयो भनेर। के दादा यसमा के छ हजुरको विचार?
प्रकट लीला र अप्रकट लीला भन्ने दुई थरीको हुन्छ नि त। प्रकट लीलामा जुन अप्रकट लीला छ त्यसमा चाहिँ अब जुन गोलोकको जुन हाम्रो जहाँबाट बर्साना नन्दीश्वर त्यहाँ लाने काम चाहिँ योगमाया देवीले गर्नुहुन्छ। योगमाया देवीले त्यहाँ लगेर हामीलाई अहिलेको जुन हाम्रो परिचयमा दिएको छ हाम्रो बुवाको नाम दास जसोदाको, त्यहाँ लगेर गराएर त्यो गर्छ।
अहिले गोपमा लाने काम
नित्य लीलामा प्रवेश गर्ने भनेको अब अहिले जुन अब जस्तै सखीचरण दास बाबाजीले चाहिँ उहाँले चाहिँ कीर्तन गरे, शिष्यहरूले कीर्तन गरेपछि डिस्टर्ब भयो होइन, भनेपछि उसले मन्त्र उ गरिरहेको थियो, रोको भन्नु, किनभने मलाई चाहिँ धाममा लानुको लागि म अरू मन्जरीहरूले मलाई चाहिँ सजाइरहेको थियो त्यहाँ होइन, मन्जरी त्यहाँभित्र लानलाई चाहिँ त्यो सजाइरहेको थियो।
एकछिन रोक भन्नु।
अब यो कुरा त मलाई नै त्यति उ छैन त, किनभने त्यो तपाईँको के अरे बाबालाई यो कुरा सोद्धाखेरि बाबाले चाहिँ के भन्नुभएको थियो भने, बाबाले सोध्नु भएको थियो के अरे हाम्रो चाहिँ के हुन्छ कसो हुन्छ, अरे तिमी आफ्नो भजन गर होइन, भजन गर, यो चिन्ता नगर, चिन्ता गर्नुपर्ने कुरा होइन, तिमीले आफ्नो भजन गर, जे गर्नुपर्ने ठाकुरले गर्छ।
त्यही त हामीले मन्दिर स्वरूपमा प्रवेशै भएर सेवा पायो भने ठिकै हो, अहिले गोपमा गए पनि ठिकै हो, हामीलाई हानि केही छैन।
त्यस छैन त्यो यस कुरामा त्यही त गुरुदेवलाई यो प्रश्न गरेको थियो होइन,
तर फेरि म सोधेर आएँ भने अर्को दिन कुनै कार्यक्रममा म यहाँलाई बताइदिउँला। हजुर केही भनाइ छ विशाल भाइ? हजुरले अनुभव गर्नुभएको कुरामा के यसमा मिल्दोजुल्दो छ भने मैले यो तजुला मैले जाँच्न सोधेको होइन, मैले पनि डायरीमा लेखिरहेको छु होइन।
होइन गुरुदेवले चाहिँ यस्तो भन्नुभएको थियो कि प्रश्न गरेको थियो हाम्रो चाहिँ के हुन्छ कसो हुन्छ, कुन लीलामा प्रवेश हुन्छ, कुन कुन ब्रह्माण्डमा भइराख्दाखेरि त्यो प्रवेश गर्छ भन्दाखेरि गुरुदेवले चाहिँ तिमी किन चिन्ता लिन्छौ होइन, तिमी आफ्नो भजन गर, भजनको चिन्तन गर होइन, भजनमा गर, भजनमा गरेपछि लाने ठाकुरजीको राधारानीको ऊ हो होइन, पुग्छ त्यहाँ, त्यो ठाउँमा पुग्छ, त्यो चिन्ता नगर।
जाँचकै हो योग मायाको काम। हजुर के भन्नुहुन्छ?
यस्तो मैले चाहिँ के सुनेको थिएँ भन्दाखेरि नि, रामकृष्ण दाले भन्नुभयो मलाई चाहिँ, यो शरीरबाट हामीले भजन गर्दा गर्दा चाहिँ त्यो सिद्ध अवस्थामा भएपछि पनि चाहिँ हामीले जहाँनिर अब ठाकुरजीको भनौँ यो ब्रह्माण्डमा काहीँ लीला भइरहेको छ होइन, अहिले त्यहाँनिर गएर चाहिँ हाम्रो फेरि जन्म हुन्छ। अनि त्यसपछि त्यहाँबाट चाहिँ जसरी अब यहाँनिर महाप्रभुले लीला गर्नुभयो होइन, अथवा चाहिँ जहाँ लीला भयो होइन, सबैजना पार्षदहरू सँगै जानुभयो, त्यस्तो त्यो अवस्था पुगेपछि मात्र चाहिँ हाम्रो जस यहाँ यो चाहिँ त्यो लेभलमा पुगेपछि मात्र हाम्रो चाहिँ पूर्ण रूपमा हुन्छ भनेर सुनेको भन्नु खोजेको।
हजुरलाई पछि सोधौँला भन्नु। जय जय निताई गौर प्रेमानन्दे हरि हरि बोल।